खै अहिलेसम्म आइन त, निकै समय भयो। के भयो तिमीलाई? किन आत्तिँदै फोन गरेकी?
के हुनु नि, मेरो बुढोले अहिले आएर मैले भनेको केही पनि मान्दैन। बिहे हुनुभन्दा अगाडि तिमीले जे भन्छौ त्यो मान्छु भनेको थियो, अहिले आएर केही पनि मान्दैन। तपाईँले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो।
तिमी पिर नगर, तिम्रो जिन्दगी बर्बाद हुँदैन, किनकि तिमीलाई साथ दिने म छु। त्यसको लागि के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
तपाईँ थाहा छ थाहा छ भनेर बस्नु, यहाँ दिन प्रतिदिन कुरो बिग्रिँदै गएको छ। त्यो मान्छे घरमा एकछिन बस्दैन, म के गरौँ? त्यो बुढोसँग जिन्दगी बिताउनु?
तिमी पिर नगर, त्यो बुढो घरमा भएन भने तिमीलाई र मलाई त धेरै आनन्द भयो नि। तिमीलाई चाहिएको सन्तुष्टि म दिइहाल्छु नि। त्यो बुढोसित किन जिन्दगी बिताउनु पर्यो? जबसम्म तिम्रो हातमा सम्पत्ति आउँदैन तबसम्म तिमी त्यो घरमा सहरै बस्नुपर्छ, बुझ्यौ?
तपाईँ सम्पत्ति सम्पत्ति भनेर बस्नु, यहाँ मान्छेको जिन्दगी सकिन लागिसक्यो। हिजो आज त्यो अलि तिमुर्केको छ, कसले के कुरा लगाइदिएछ खोइ।
त्यो टिमुर्केको किन हो भन्ने कुरो मैले बुझिसकेको छु। तिमीले चित्त बुझाउन सकिनौ होला, त्यसैले त्यो टिमुर्कियो। त्यसले भनेको कुराहरू पनि एक दुईटा मानिदेऊ न त, त्यसपछि त्यो खुसी भइहाल्छ नि।
म सबै कुरा सहन सक्छु, तर म त्यो बुढोसँग अँगालेर बस्न सक्दिनँ।
सम्पत्ति पाउनको लागि जे पनि गर्नुपर्छ भन्ने कुरा तिमीले बुझ्नुपर्छ। तिमी सक्दिनौ भने 2-4 दिनको लागि तिमी माइत घर बस्थ्यौ, त्यसपछि त्यो ठाउँमा आउँछ अनि तिमीलाई फकाउन माइतमै आउन सक्छ, बुझ्यौ? जाऊ तिमी अहिले। हामी यहाँ भेटेको कुरा कसैले देखे भने तिम्रो बुढालाई कुरा लगाइदिन सक्छ, तिम्रो र मेरो प्लान विफल हुन सक्छ। घरमा कोही छैन भने फोन गरेर बोलाऊ, म त्यहीँ आउँछु है।
हस्।
ल। त जहाँसुकै जा, जे सुकै गर, तेरो हातमा त्यो बुढोको सम्पत्ति आएपछि तँलाई मैले कसरी लत्याएर के गर्छु भन्ने कुरो मलाई मात्रै थाहा छ।
आऊ बस।
कस्तो ठाउँमा नि सिक्छ दाइ? कस्तो ठाउँमा ल्याउनु भएको सिक्नलाई?
हेर, मैले सिकाउने भनेकै यस्तै ठाउँमा हो के।
छ्या दाइ, मलाई यस्तो मन पर्दैन, यस्तो नगर्नु, यस्तो त म सिक्दिनँ म त।
तिमी सिके सिक, नसिके नसिक, तिमीलाई सिकाएर छोड्छु।
दाइ, तपाईँले यस्तो गर्नुहुन्छ नि, बरु म कामै सिक्दिनँ, म जान्छु, म काम गर्दिनँ, म जान्छु दाइ।
कहाँ जाने कुरा गरेको भने? बस्न, बस्न।
काममा लगाइदिन्छु भनेर यस्तो काम गर्नुभयो, म गाउँलेहरू सबैले भनिदिन्छु।
हेर, गाउँले भन्यो भने तिम्रै बेइज्जत हुन्छ। जाऊ, अब अहिले जान सक्छौ तिमी। यो केटी चाहिँ चिजकै भेटाए, अब चाहिँ होटेलहरू कहाँ जानु पर्यो।
अब कति बसिरहनु यहाँ? अब खानेकुरो केही पनि छैन।
सबै सिद्धिसक्यो, अब के गर्नु त नि?
अब कति दिन यसरी लुकीछिपी बस्ने? अब यस्तो पाराले हुँदैन। अब तर म घरजम गरेरै बस्नु पर्ला जस्तो छ। तेरो त्यो काशीवालाले फोन गर्छ गर्दैन?
कहाँ गर्नु नि, महिना भइसक्यो फोनै गर्नुहुन्न।
त्यसो भए त त्यो केही बित्यो के भने अर्को ल्याएर बस्यो।
त्यो बिते पनि मलाई मतलब छैन, अर्को लगे पनि मलाई मतलब छैन। तैँले नै मलाई साथ दिएको छस्, त भए मलाई पुग्छ। तैँले नै मलाई सानोदेखि साथ दिएर आइस्, अहिलेसम्म पनि साथ दिँदैछस्। पैसा सबैभन्दा ठुलो कुरा होइन रहेछ, माया रहेछ ठुलो कुरा।
होइन हो केटी, मैले तँलाई कस्तो माया गरेछु हो, तैँले आफ्नो बुढालाई पनि बिर्स्यो भन्छस्।
तँलाई त एउटा कुरा पाउनै हुँदैन, बाङ्गो टिङ्गो बोल्न सुरु गरिहाल्छस्।
तँसँग जिस्किया पो त, के तँसँग जिस्किन पनि नपाउने हो र?
पाउँछ।
ल म अहिले जान्छु, भरे बेलुका आउँछु। फेरि लुकी छिपी आउनुपर्छ, गाउँकाले देख्यो भने फेरि करे झ्याप्प पार्छन्। ल त यहाँ केही गर्दैन, म गएँ अहिले।
ल ल, म पनि दाउरा मिलाउनु छ, जा।
ए नानी, कता हिँडेकी?
कता हुनु नि दिदी, यतैतिर हिँडेको। अनि तपाईँ कता हिँड्नु भएको नि?
म पनि यसो घुम्दै आएकी, अनि बिहेमा आइनस् त, किन नआएकी?
अब बोलाए पो आउनु त दिदी, आफ्नै बहिनी भनेर के गर्नु? बिचरा उसको बुवा मरेपछि मसँग आई बसी खाई, मैले जे भन्यो त्यही पुऱ्याएँ। उसको बा आमाले जस्तै खुसी राखेँ, दुःख पनि दिएन। अहिले त बिहामा पनि भन्दै भनिने त्यो राँडी त फुत्त उठेर हिँडिन्छ, मलाई थाहै छैन दिदी।
कहाँ फुत्तै उठ्नु नि, हामी सबै जन्तीमा गएर नाच्दै लिएर आएका नि, कहाँको फुत्तै हिँड्छे?
खोइ त मलाई त एक वचन पनि भनिने के रे।
होइन, बुइनीले त गरिन गरिन, त्यो स्यान्दाङले त गर्नुपर्ने त हो, यही गाउँको मान्छे हो।
अब गर्छ त्यो बोकाले मलाई निम्तो बिहेमा आइज भनेर, फेरि तेरो बहिनी छ भने मिलाइदेन भन्दा हिँड्दै गरिरहेको थियो। मैले हुँदैन त बुढो भइस्, भर्खरकी केटी मिल्दैन जोडी पनि भनेर अझै पठाएको। फकाइ फुलाइ गरेर मेरो बहिनीलाई जादु टुना लगाएर ल्याएछ होला त्यसो भए।
खोइ जादु गरो कि टुना गरो, होइन त्यो केटी चाहिँ कस्ती त्यति बुढासँग बिहे गरेर आउने?
अब किन हुनु नि दिदी, सम्पत्तिको लागि के, सम्पत्तिको लागि। उसको घरमा साँझ बिहान के खाउँ भनेर दुःख पाएकी थिएँ, यता टन्न सम्पत्ति देखिएली आई। अब भोलि पर्सि बुढो मरिहाल्छ, अनि उसले राम्रा राम्रा नयाँ नयाँ केटा छान्दै बिहे गर्ने होली नि त, त्यही भएर आएकी नि।
हुन सक्छ नानी, हुन सक्छ। आजकलका केटीलाई पैसा भएपछि सबै थोक हुँदो रहेछ। बुढो भए पनि के भयो त, पैसा हुन्छ भनेर तिनीहरूकै पछि लाग्दा रहेछन्। के भन्नु र खै, सबैभन्दा ठुलो कुरो पैसै रहेछ नानी। अनि तिमी चाहिँ के गरेर बसिरहेछौ त? तिमी पनि यसो बिहे गर्ने सुरु गर न। पैसा भएपछि त आफन्त पनि बिर्सिँदो रहेछ। त्यही भएर तिमीलाई बुइनीले कल नगरेको होला, नबोलाएको होला बिहेमा। तिमी कहाँ कुन कुनामा गएर बसेको थियौ होला, घरमा थिएनौ होला, न त थाहा भइहाल्थ्यो नि बहिनीको बिहेमा।
ए दिदी तपाईँले पनि फेरि मलाई नै बिहे गरेर बस भन्नुहुन्छ। यो बिहे गर्ने चक्करमा म लाग्दिनँ, फेरि बिहे गरेर अर्का घर गएर ए बालबच्चा स्याहार, त्यसको बाबुआमा स्याहार, दुनियाँ स्याहार्नु भन्दा मलाई यस्तै ठिक छ होइन। फेरि त्यो बिहेको दिन त्यो उर्मिलाको घर गएको म पैसा लिन, त्यो उर्मिला आउँदै आइने, त्यही घर कुरेर बसेको, अनि कहाँबाट थाहा पाउनु र?
ए बल्ल कुरा बुझेँ, त्यही घर कुरेर बसेकी भएर त उर्मिलाले मेरो सारी मागेर बिहेमा जान्छु दिदी भनेकी रहेछ त। त्यो यस्तो पो थियो कारण?
हो दिदी हो, कारण त्यही नै हो, तपाईँलाई भनिहालेँ के रे।
ल ल नानी, पैसो जस्तो कुरो छोड्नु हुँदैन, बरु साथ छोड्नु, पैसो नछोड्नु। म त छोड्दिनँ हेर, सबैभन्दा ठुलो कुरो पैसै रहेछ अहिलेको जुगमा। म त कालले छोड्ला, पैसो त छोड्दै छोड्दिनँ, नछोड्नु तिमी पनि।
म पनि छोड्दिनँ दिदी, म पनि त्यति सानो डल्ली भएको त दिमाग पनि त्यति डल्लो त गराउँदिनँ के। दिमाग लाएर कसरी पैसा निकाल्नु पर्छ भने अब देख्छ त्यसले। अब बिहे खाएर आइछ, अब तपाईँले सबै कुरा भनिहाल्नुभयो, अब मलाई अब त झन् सजिलो भन्नलाई पनि अर्काको घरमा गई गई साडी मागेर लगाएकी होइन पैसाले भने त्यसको सेखी झार्छु मैले। अब त थाहा पाएँ। ल दिदी म गएँ।
ल ल गर गर।
ल हुन्छ।
यो कहाँ जान्छ होइन, घरमा चाहिँ आउनु न, खुट्टा सुट्टा भाँचिदिन्छु म अब।
को रिसाएर बस्नु पर्छ? अब सिमीले भने जस्तै गर्नु पर्यो। अब आफ्नो फाइदाको लागि छोरीको पनि पाउ मोल्नुपर्छ भन्छन्।
अब आज बुढालाई बनाइ भयो नि। बुढो कस्तो गल्नु भयो होला है, खाजा खानुभयो कि नै? कस्तो न्याउरो देखेको।
खाइ नखाइन के भयो तिमीलाई?
ओहो बुढो, तपाईँ यसरी रिसाउनुहुन्छ भनेर त मैले त बिहे गर्थेन। जाम हिँड्नु भित्र।
किन जाने भित्र?
तपाईँलाई इच्छा लागेको कुरा पुरा गर्न नि बुढा।
हो र?
पापी औषधि काम लगाइदिन्छु भनेर मेरो इज्जत लुट्यो। त्यो पापीलाई कहिले पनि भलो हुँदैन। त्यसलाई जहाँ गए पनि त्यसलाई कहिले राम्रो नहोस्। यो त मोरा पापी, अब म कसरी जानु घरमा? मेरो जिन्दगी बिगारिदियो।
यो नानीलाई के भएछ, रुन त बसेकी छ। अनि त म मर्न जाँदा बचाउने नानी पो हुन्छ। बहिनी के भयो, किन रोएर बसेको?
दिदी,
के भयो भन न।
एउटा पापीले मलाई धोका दियो दिदी।
को पापी हो त्यो?
त्यो पल्लो गाउँको मान्छेले काममा लगाइदिन्छु गलैँचा कारखाना भनेर लगाएर मेरो इज्जत लुट्यो दिदी। अब म यो गाउँमा कसरी मुख देखाउने दिदी?
के रे, गलैँचा कारखानामा काम लगाइदिन्छु भन्दा इज्जत लुट्यो रे?
हो दिदी।
हामीलाई काम दे भन्दा छैन भन्थ्यो, कारण त यो पो रहेछ। पखोस् त्यसलाई। गाउँका सोझा सिधा चेलीबेटीलाई काम लगाइदिन्छु भनेर आश देखाएर चेलीबेटीको इज्जत लुट्न खोज्ने यस्ता बन्सहरूलाई यो गाउँमा बस्ने अधिकार छैन, बुझ्यौ? नरौ। त्यो कहाँ छ?
मैले त त्यसलाई घरमै छोडेर आएकी हुँ दिदी।
त्यसलाई त्यसै छोडो भने फेरि तिमी जस्तै अर्की सोझी चेलीबेटीलाई जिन्दगी त्यसले बर्बाद बनाउँछ तिम्रो जसरी नै, बुझ्यौ? हिँड जाऊँ।
म जान्न दिदी, मलाई यस्तै हालतमा छोडिदिनु। अब म यो समाजमा कसरी मुख देखाउनु? मलाई घरमा स्वीकार्नु हुँदैन। अब कसले लान्छ र मलाई? म यस्तै हालतमा बस्छु दिदी, मलाई यहीँ छोडिदिनु।
तिमीले सानो मन नबनाऊ, बुझ्यौ? त्यसको लागि म छु।
दिदी, अर्को बहिनीको नि ठेगाना सोध्दै थियो, मैले बताइदिएँ। त्यो बहिनीलाई पनि मलाई जस्तै काम सिकाइदिन्छु भनेर इज्जत लुट्ला दिदी, उसलाई पनि बचाउनुहोस्। त्यो दलिद्रलाई बाँच्न दिनु हुँदैन दिदी।
तिमी टेन्सन नगर, म जान्छु, त्यसलाई ठिक लाउँछु, तिमी यहीँ बस।
हवस् दिदी। त्यसलाई सात पुस्ता खान नपुगोस्। हामी जस्तो गाउँका सोझा साझा चेलीबेटीहरूलाई काममा लगाइदिन्छु भनेर इज्जत लुट्ने त्यस्ता नरपिचासलाई यो संसारमा बाँच्ने कुनै अधिकार छैन। यसलाई सजाय मिल्नै पर्छ।